आज दुईजना साथीको चाहिँ प्रमोसन भएको कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो कम्पनीको 5-6 जना साथीहरू अहिले माथि सेन्ट्रलको चाहिँ लानकैफङ भन्ने ठाउँमा हामी जाँदैछौँ है। अहिले ठ्याक्कै 8:15 हामी चाहिँ हाम्रो काम सकेर ड्युटी अफ भएर हामी अहिले on the way to Lan Kwai Fong. अब त्यहाँ गएर यसो बस्ने हो, हल्का रमाइलो समाइलो गर्ने हो, अलिअलि ड्रिङ्क्स गर्ने हो। भोलि सबै साथीहरूको काम छ, त्यो भएको कारणले गर्दाखेरि सेफली हल्का चिरिप, त्यसपछि घरमा गएर चिरिप। फुट ब्रिज क्रस गरेर हामी अहिले लाग्दैछौँ लानकाइफोङतिर। यो देख्नुभएको रोड चाहिँ तपाईँको चाहिँ कोना रोड हो यो है, कोना रोड हो। अनि यो सेन्ट्रलको बिल्डिङहरू हो, तपाईँले देखिरहेको बिल्डिङहरू हेर्नुहोस्। त्यो हल्का बिल्डिङहरूको सिन तपाईँलाई यसो यहाँ बेलुकाको नाइट सिन रमाइलो छ। आज दिउँसो एकदमै गर्मी भएको भए पनि बेलुका चाहिँ त्यो निकै शीतल भएको छ है।
तर जति खाए पनि नमिल्ने अब यहाँदेखि खाएको यिनीहरूले बेलुकी बासना जम्माउनेले खानै पर्ने क्या, बासना नै गएको छैन।
अब अहिले चाहिँ इलिगल किसिमले बाटो क्रस गरिँदैछ है गुर्जोहरू।
राख्नु क्या यस्तो
के चाहिँ डेसबक्स रोडको यो यहाँ छ तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्क। हाम्रो साथीहरू अगाडि कुदेको छन्, सबैलाई रक्सी खानु हतार भइसक्यो। यहाँ चाहिँ लास्टै धुलो उडाएको रहेछ, कन्स्ट्रक्सनको काम भइरहेको छ। डरलाग्दो। ल कुदाउ कुदाउ, पानी झर्दै, पानी पानी फोहोर पानी। यस्तो पनि हुन्छ भनेको, यस्तो सेन्ट्रल जस्तो ठाउँमा फोहोर पानी झरेर। कुदाउ है कुदाउ। अब चाहिँ हामी यो डेसबक्स रोडबाट चाहिँ भित्रभित्रबाट हामी अहिले यो क्विन्स रोडमा आइपुग्यौँ है। अब यो क्विन्स रोडबाट ठाडै उकालो हो हाम्रो गन्तव्य चाहिँ। ल हेर्नुहोस् हल्का नजारा क्विन्स रोडको, एकदम यो चाहिँ हङकङको चाहिँ हार्ट है, हङकङको मुटु सेन्ट्रल। मान्छे किरा सरी। खै अरू साथीहरू चाहिँ
दुईजना भिडियोग्राफरहरू पछाडि आउँदै
हाम्रो गङ्गापुर अगाडि एक्लै लन्ठ्याङ लन्ठ्याङ गर्दै हिँडिरहेछ। सुसिराको
लाइन त छ क्या, कि माथिल्लो लाइनमा थाई ग्रिल
के चाहिँ रिल ए थाइग्रिलमा अर्डर गरिसकेको छ नि त नि,
होइन हौ, यहाँ होइन र यहाँको माथिल्लो लाइन मात्रै।
अझै माथि लाग्यो होला। कस्तो दामी छ कि। यहाँबाट चाहिँ हाम्रो स्पेसल ग्रिल मासु अर्डर गरेको छ है आजको लागि। थाई ग्रिल नम्बर 1 बेस्ट भनेर भन्नु नमिल्ने, तर मिठै हुन्छ। त्यहाँ तलबाट हामी हिँड्दै आएको। हाम्रो नवीन सर, गङ्गा सर, हाम्रो आइसी सुरज सर।
यस सर, हाम्रो हामी चाहिँ यो सेन्ट्रलको हार्ट अफ the central है, सेन्ट्रलको मुटुभित्र छौँ लान्काई गाउँ।
अनि
अनि यहाँ चाहिँ हामी 12 घन्टा ड्युटी गरेर यसो
12 घन्टा चाहिँ नभन्नु न हौ।
12 घन्टा ड्युटी त हो, 14 घन्टा ड्युटी गरेर चाहिँ हामी चाहिँ यसो शीतल दिनभरिको थकान मेटाउनुको लागि चाहिँ यसो रिफ्रेसमेन्टको लागि चाहिँ यहाँ चिसो ज्यानलाई चाहिँ चिसो बनाऊँ भनेर आइरहेको छौँ है।
Hello, hello, hello. We have a booking there. Yeah, we have a booking there.
Okay.
नमस्ते। ल हामी आउँछ क्राफ्ट यो ठाउँमा है, हाम्रो यहाँ बुकिङ छ। अर्जुन सर ठिकै हो? यहाँ यस्तो छ है, यहाँ सर्भिङ भइरहेछ पुरै। हामी चाहिँ यहाँ बस्यौँ होला है। हाम्रो आइटम छ। अनि तपाईँकोमा त उतै आउँछ नि त, तपाईँले आफैले पोस्ट गरेको तपाईँकोमा आइहाल्छ नि। अनि अब युट्युबले यसो खुवाउँछ नि त, आउँछ अहिले एकछिनमा। हाम्रो आइसी साहब चाहिँ उसको एयरपोर्ट झारेर कुद्यो, को कसको होइन भाइ।
यो पनि छ नि, यो चाहिँ खानु कि नभए खाली पेट हुन्छ।
मेरो त यो मात्रै निकाल्नु भयो। ए म हटाउँथेँ नि त।
छैन, लाइट बनाएको के। स्याम्प्याङ स्पोन्सर बाई हाम्रो यहाँ अर्जुन सर है। अर्जुन सरलाई धेरै धेरै धन्यवाद। कति खानु भनेको क्या, खाँदा खाँदै मरिने भयो जस्तो छ आज त। आजको हाम्रो सुपरस्टार, दुईजना सुपरस्टारद्वारा चाहिँ स्याम्प्याङ चाहिँ हाम्रो उद्घाटन हुनु गइरहेछ है।
योगेन्द्र नगेन सर। ए अब खाइयो बसियो, पेट ढाडिने गरी खाइयो, अब घर फर्किने अवस्था है यस्तो छ। टाउको अलिअलि घुमिरहेछ। चारजना साथीहरू मेरो अगाडि अगाडि रहेछन्। म यसरी रातको कति बज्यो अहिले? 11 बजेर 15 मिनट ठ्याक्कै रातको। आज शुक्रबार भएर पनि होला एकदमै मान्छेको चाहिँ धेरै प्याक छ। अफिसहरू छुट्टी, भोलि शनिबार छुट्टी, आइतबार छुट्टी, त्यसले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ आज यो ठाउँमा आएर यसो हल्का रिल्याक्स रमाइलो गर्ने ठाउँ। ल अब म चाहिँ ट्रेन चढ्नलाई जाँदैछु। आजको ब्लग चाहिँ म यतिमै समाप्त गर्न चाहेँ। ल साथीहरू सबैजनालाई मेरो bye, good bye, thank you and love you all, bye bye.
下一站係大棠路。Next stop is Tai Tong Road.
घर फर्किने अवस्था, भर्खर ट्रेनबाट झरेर हिँड्दैछु। यहाँबाट 5 देखि 7 मिनटको बाटो छ। रातिको 12 बजिसकेको छ। दोकानहरू सबै बन्द छ, अँध्यारो अँध्यारो छ, बाटो यस्तै छ है। यो यहाँ चाहिँ तपाईँको यो ताइपो जाने मिनी बस चाहिँ यहाँ लाग्छ है। यहाँबाट चाहिँ तपाईँहरू बस चढेर ताइपो जान सक्नुहुन्छ। अब अहिले यिनीहरूको काम सकेर यो बसहरू रेस्टमा छ। अनि यहाँ एउटा वाङफुङ बिल्डिङ छ। यो बिल्डिङ यहाँ चाहिँ म पहिला यहाँ बस्थेँ है, यो बिल्डिङ बस्थेँ पहिला। सुनसान छ बाटोहरू सबै। म तपाईँहरूलाई सिधै यहाँबाट चाहिँ अब यहाँबाट दाहिने दाहिने मुड्ने, त्यहाँबाट सिधै 2-3 मिनट अगाडि हिँडेपछि मेरो घर पनि आइपुग्छ। अघि पर हामी पार्टी खाएको ठाउँ हेरेर अहिले यहाँ ठाउँ कति फरक छ हेर्नुहोस् न, सुनसान शान्त। त्यहाँ पर आमामामा गाई गुई हल्ला, लाउड म्युजिकदेखि लिएर यताउति सबै दिमाग खान्छ। कत्रो ट्रक आयो नि, बाफ बाफ। यो बाटो चाहिँ अलिक डेन्जर छ है बाटो काट्नको लागि। ट्राफिक लाइट छैन बाटोमा, लुक राइट लुक लेफ्ट भनेको छ, त्यो अनुसार चाहिँ यसो अन्दाजमा बाटो काट्नुपर्छ। खतरा छ, फेरि ननस्टप आउँछ गाडीहरू। यस्तो ठाउँमा चाहिँ तपाईँको एक्सिडेन्ट हुनु साह्रो पर्छ क्या, कसको गल्ती हो को सही हो भन्ने कुरा थाहै हुँदैन।
बेलुकाको समय छ, अब गाडीहरू बाटोभरि पार्किङ गरेको छ। अब बेलुका ट्राफिक आउँदैन, त्यसले गर्दाखेरि यो जति गाडी बस्नेहरू चाहिँ यहाँ छेउछेउमा यसरी रेस्टुरेन्टहरू छ। यो रेस्टुरेन्टमा आएर बसेर खानुको लागि बाटोमै पार्किङ गर्छ यिनीहरूले। मैले अरू बेला वाइन किन्ने, रक्सी किन्ने दोकान यही है। यहाँ एचएसबिसीको एटिएम मेसिन छ, यहीँबाट पैसा निकालिन्छ प्रायः जस्तै। घरको नजिक, सबैभन्दा नजिक यही हो। यता यहीँ 7-इलेभेन यहाँ छ, 7-इलेभेनदेखि पछाडि गयो भने त्यहाँ तरकारी पसल छ। हल्का मिनी बारहरूदेखि लिएर हल्का अब बार जस्तो ड्राफ्ट बियरहरू खानु पऱ्यो भने यहाँनिर लहरै छ। यो एरियामा आएर तपाईँले मजाले बारमा जस्तै हल्का त्यहाँको बारको जस्तो वातावरणमा खाने, बस्ने, पिउने हरेक कुरा यहाँ हुन्छ। अनि त्यहाँदेखि यता रोड पारी यहाँ पनि छ, यहाँ पनि दुई तिनवटा मिनी बारहरू छ, यहाँ आएर खाँदा नि हुन्छ। यहाँ चाहिँ स्ट्रिट तपाईँको फुड सपहरू छ। यहाँ एकदम यो चाहिँ युनलोङको फेमस दोकानहरू पनि धेरै मान्छेहरू टाढो टाढोबाट आएर खान्छ यो ठाउँमा चाहिँ। म बस्ने बिल्डिङ चाहिँ यही हो है, म आइपुगेँ यहाँ। ल साथीहरू, मेरो घर आइपुग्यो, एकदमै सुरक्षित साथ घर आइपुग्यो। ल बाई। अब यहाँ पासवर्ड लाउनुपर्छ अनि घरभित्र छिर्ने हो। पासवर्ड चाहिँ नदेखाउँ मलाई यो चाहिँ। ल बाई सबैलाई अनि गुड नाइट।